आजकै प्रमुख अतिथि युकेबाट आउनुभएका हाम्रा आजीवन सदस्य श्री गमबहादुर तमुज्यू, साथै उहाँका श्रीमतीज्यू, हाम्रा उपाध्यक्ष सुब्दा मेजर राजकुमार तमुज्यू,
अरू होइन, भरे चार्जर बाबा चार्जर।
यस समाजका सम्पूर्ण आफ्नो आफ्नो कार्यमा रहेर कार्यवाहक बन्नुभएका सम्पूर्ण कार्यवाहक सदस्यज्यूहरू, हाम्रा भर्खरै मात्रै सम्पन्न भएका हाम्रा विनिता तमुज्यूका कान्छी बुवा साथै कान्छी आमा साथै सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम त यहाँहरू यस्तो मौकामा हाम्रो समाजमा आइदिनु भयो, हाम्रो समाजलाई एक झलक हेरिदिनु भयो। यहाँहरूलाई पनि म फेरि पनि एकचोटि हाम्रो समाजमा स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ तपाईँहरूलाई। र सेम टाइममा आफ्नो छोरीको जुन चाहिँ एउटा शुभ कार्य भर्खरै मात्र सम्पन्न भयो, हामी सबैजना मिलेर जहाँसम्म लाग्छ सबैले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा बसेर सहयोग गरे जस्तो लाग्छ। एकजनाले मान्छेले जानेको अर्को कुरोले अर्को मान्छेले जानेको हुँदैन। जस्तो कि मैले जानेको तपाईँले जान्नुहुन्न, तपाईँले जानेको मैले जान्दिनँ। तर सबै मिलेर एउटा समाज बन्छ। समाज मिलेर नै हाम्रो कार्य एउटा सम्पन्न गर्ने हो। त्यसमा चाहिँ सबको हामीले सहयोग गरे जस्तो लाग्छ र एकदमै अहिलेसम्मकै एउटा उत्कृष्ट शुभ विवाह भए जस्तो लाग्छ। यसमा धेरै धेरै बधाई दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको आँट, तपाईँहरूको चाहिँ के अरे सोच देखेर सेम टाइममा हजुरले गर्नुभएको जुन चाहिँ सहयोग हाम्रो समाजलाई गर्नुभएको छ र यो सहयोगलाई पनि हामी हाम्रो समाजले कहिले पनि भुल्ने छैन। यो विवाहकै लागि विवाहको खबर सुन्नुभन्दा केही समय अगाडि हाम्रो समाजमा कुराकानी भयो होइन। अब अहिलेसम्म हाम्रो समाज पोखराको एउटा नमुना समाज बनेर बसिरहेको छ। जे कुरोमा पनि हामी एकदमै सक्रिय छौँ भने नाचमा पनि अहिलेसम्म ठिकै छ। भन्दाखेरि अब यो शुभ कार्यमा त्यत्रो त्यत्रो रोयल पाउनु जाँदैछ, कहिल्यै नजाने ठाउँ हामी के अरे चितवन टाढीमा चाहिँ गुली पुऱ्याउनु भइरहेको छ भने बाबुआमाको चाहिँ एक दुईवटा चरण चाहिँ यसो किन नगरौँ त भनेर चाहिँ हाम्रो अध्यक्षज्यू सचिवज्यूले पनि ठुलो आँट दिनुभयो। त्यसमा चाहिँ ल अब भूपू उपाध्यक्षले चाहिँ जिम्मेवारी लिनु पऱ्यो भन्ने कुरा भयो। अनि गर्दाखेरि चाहिँ मैले जिम्मेवारी लिएर भनौँ सबैले सहयोग गर्नुभयो। त्यसमा चाहिँ म अलिकति अघि सरेर मैले कार्यक्रमहरू चलाउँदै आएँ। त्यसमा म के भन्न चाहन्छु भने हामी समाजमा कुनै पनि कार्य सम्पन्न गर्नको लागि, सफलता गर्नको लागि एक दुईजनाले हुँदैन। अनि आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्नुभएको थियो। जस्तो कि हामी 2 गते यहाँ सुरु गऱ्यौँ। मान्छे भएपछि मान्छे खानै जन्मेको रहेछ। अब खाना बिना त पेट नभए त हामीले जे पनि गर्न सक्दैन। हामीले किन पैसा कमाउनु पऱ्यो, हो कि होइन? किन दुःख गर्नु पऱ्यो? त्यही खानको लागि, त्यही पेट पाल्नुको लागि हामीले दुःख गरेका छौँ। गर्दाखेरि सानो कुरो गऱ्यो भोक लाग्छ, खानु मनपर्छ। अझ नआज उफ्रियो पैसा निकाल्दा खानु मनपर्छ। यसै सिलसिलामा हाम्रो 2 गतेको दिनमा हाम्रै समाजघरका साइली बहिनी अचानकमा साह्रै मिठो चिया अनि विभिन्न किसिमका बिस्कुटहरू ल्याएर हामीलाई खुवाउनु भयो। यसको लागि हाम्रो साइलीको ठुलो योगदान छ। यसको लागि हामी सबैले उहाँलाई एकचोटि भव्यताको साथ र तालीले उहाँलाई चाहिँ स्वागत गरौँ।
उठ्नु पर्यो, स्वागत लिनु पर्यो, चाहिँले स्वागत लिनु पर्यो। हुन्छ।
अनि असोज 3 गतेको दिन फेरि हामी यही यसो बाबुआमाको चाहिँ भेट हुने कार्यक्रममा हाम्रो आदरणीय दिदी देवमा दिदी अनि हाम्रो के अरे नानी कानीले पनि चिया अनि फेरि पक्का के अरे सेलरोटी ल्याएर हामीले चाहिँ हामी नाति बुढो झन् बलियो भने अझै बलियो बनाइदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि एउटा एकचोटि तालीले उहाँलाई स्वागत गरौँ। र 5 गतेको दिन फेरि यो समाजमा आएको त हुने नहुने खाना पाइन्छ कि 5 गतेको दिन फेरि हाम्रै के अरे साइली बहिनीले फेरि चियाको साथमा फेरि उहाँको के अरे कान्छी छोरी पनि भर्खर काठमाडौँबाट यहाँ आउनुभएको। त्यतिखेर फेरि म्याग्दीको चाहिँ एउटा चलन रहेछ क्या, विवाहमा चाहिँ सेलरोटी के अरे प्लाखी त प्लाखी नभए चलाउनु थियो। त्यतिखेर फेरि चिया र के अरे त्यो प्लाखी मजाले खाइयो। यसको लागि पनि त मुरी मुरी धन्यवाद साइली है। र यस नृत्य कार्यक्रममा जो जसले मलाई सहयोग दिनुभयो, जस्तै कि हाम्रो काशी चिना के अरे काशी शैली, हाम्रो यहीँ चित्रकाशी, हाम्रो नाम चाहिँ रिसकाशी भन्छ तर म चाहिँ साह्रै तुलसी काशी हो। खोइ हाम्रो तुलसी काशी कता जानुभयो?
नाम रिसकाशी, रिसै नआउने मान्छे।
कहिले पनि रिस नउठ्ने मान्छे है रिसकाशीदेखि लिएर हाम्रो खोइ अब के अरे बुद्धिमानी आइरहेको है। जो जसले सहयोग दिनुभयो